नमस्कार, आज हामी लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षण गर्ने विषयहरू के के हुन् आज हामी यो बारेमा चाहिँ जान्नेछौँ। के के हुन् त आखिर लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षण गर्ने विषयहरू? तपाईले त्यहाँ देख्न सक्नुहुन्छ यो ऐनमा दफा 8 मा छ हैन, कदेखि पेचिरो ससम्म छन् के त्यहाँ लगभग 32 वटा छन्। त्यहाँ कुनै बुँदाहरू यति ठुला छन्, कुनै साना छन्, जस फेरि हामीलाई फेरि त्यत्रो देख्दा बित्तिकै हामीलाई पढ्न एकदमै बोर लाग्ने पनि हुन्छ। तर आज मैले बोर लाग्ने होइन, एकदमै झन् पढाउँ पढाउँ लाग्ने तरिकाले चाहिँ हजुरहरूलाई यसको बारेमा चाहिँ म सिकाउँछु। के के हुन् आखिर लेखा परीक्षण गर्ने विषयहरू है, जो हामीले यो विषय पढ्दै गर्दाखेरि हामीले लेखा परीक्षण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि हामीले यसैबाट जान्छौँ कि अब है। त्यहाँ 30-32 वटा कुराहरूलाई मैले यहाँ जम्मा 15 बुलेटमा चाहिँ मर्ज गरेर हजुरहरूलाई म बुझाउन प्रयास गर्छु। अनि यो सबै विषयहरू फेरि त्यसैभित्र समेटिन्छ कि यो 32-33 वटा बुलेटलाई 15-16 वटामा मैले समेटेर एउटा राम्रो नोट जस्तै तयार पारेँ, जसलाई म हजुर सामु सेयर गर्दैछु। अब जस्तै लेखा परीक्षण ऐन 2075 अनुसार यो प्राय यो क्वेसन सोधिरहेको छ कि फेरि 10 मार्क्समा सोध्छ नि, फेरि यो सोध्न लाग्यो भने 10 मार्क्समा सोध्छ, ठ्याक्क 10 मार्क्समा पुग्ने पनि छ, 10 मार्क्सभन्दा 20 मार्क्समा पुग्ने छ हुनलाई, तर 10 मार्क्समा सोध्छ। आखिर 10 मार्क्समा सोधिसकेको खण्डमा हामीले के हो त आखिर लेख्नुपर्ने कुराहरू के हो त, जान्नै पर्ने कुराहरू के हो त, यसको मैले कोर कोर कुराहरू सबै बुलेटलाई समावेश गरेर एकदमै छोटो अनि मिठा बुलेटहरू मैले तयार पारेको छु है। ल, यो मैले भन्दै गर्दाखेरि सुरुमा त हामीले यसमा जान्नै पर्ने चारवटा कुराहरू के के हुन्, म यो चारवटा कुरा भन्छु। यो चारवटा कुरामा टेकेर यस अन्तर्गतका हामीले विषयहरू चाहिँ जान्छौँ। अब के हो त यो चारवटा कुरा भने के हो? जस्तै पहिलो नम्बरमा हामीले एउटा बजेट, एउटा खर्च र आर्थिक कारोबार भन्छ कि। पहिलो विषय त हामीले यो जान्नु पर्यो, बजेट, खर्च र आर्थिक कारोबार। अब यो अन्तर्गत अब के के विषयहरू पर्छन्, अब हामीले एकछिन अहिले म भन्छु, पहिला भन्छु, त्यसपछि हजुरहरूलाई म लेखेर पनि म देखाउँछु। एकदमै इजी छ के फेरि है त। अनि त्यसपछि दोस्रो नम्बरमा, पहिलो नम्बरमा हामीले यो विषय अन्तर्गत के के पर्छन् यो विषय जान्नु पर्यो। त्यसपछि हामीले सार्वजनिक सम्पत्ति, कोष र राजस्व, अब यो अन्तर्गत कुन कुन विषयहरूमा चाहिँ लेखा परीक्षण गरिन्छ यो विषय जान्छौँ। त्यसपछि दोस्रोमा है, तेस्रोमा हामीले के जान्छौँ भन्नाले आन्तरिक नियन्त्रण र सङ्गठनको व्यवस्थापन। अब यो अन्तर्गत कुन कुन विषयमा लेखा परीक्षण गरिन्छ यो विषय जान्छौँ। र चौथो नम्बरमा हामीले जान्ने भनेको प्रतिवेदन, अनुगमन र प्रविधि। अब यो अन्तर्गत कुन कुन विषयमा चाहिँ लेखा परीक्षण गरिन्छ? ल हो, पहिला त त्यो 32-33 वटा बुलेटलाई हामीले चार भागमा विभाजन गर्यौँ। पहिले यो जान्नै पर्ने चारवटा कुरा भनेको यति हो कि लेखा परीक्षण गर्ने चारवटा कुरा, लेखा परीक्षण गर्ने विषय अन्तर्गतका चारवटा कुरा भने यति हो कि बजेट, खर्च, आर्थिक कारोबार, सार्वजनिक सम्पत्ति, कोष राजस्व हैन, त्यसपछि आन्तरिक नियन्त्रण र सङ्गठन व्यवस्थापन, अनि त्यसपछि के त भन्नाले प्रतिवेदन, अनुगमन र प्रविधि। पहिले यो चारवटा कुरालाई तपाईँको दिमागमा राख्नुहोस्। अब यो चारवटा विषयमा टेकेर मात्र हामीले के गर्छौँ त भन्नाले यो भित्रका कुराहरू जान्छौँ। ल, अब मैले यो भन्दै गर्दाखेरि अब यो अन्तर्गत के के कुराहरू चाहिँ पर्छन् त? यो अन्तर्गत पर्ने कुराहरू के के हुन्? यो अन्तर्गत पर्ने कुराहरू के के हुन्? यो अन्तर्गत के के पर्छन्? यो अन्तर्गत के के पर्छन्, हैन? यो अन्तर्गत पर्ने कुराहरू पहिला यो भित्रका कुराहरू चाहिँ हामीले जानौँ है। ल, जस्तै मैले भने कि बजेट, खर्च र आर्थिक कारोबार भने, जस्तै सुरुमा त स्वीकृति बजेट भयो कि बजेट स्वीकृति भयो कि नै, त्यसपछि स्वीकृति अनुसारको बजेट, स्वीकृति भएको बजेट अनुसारको त्यो बजेटको सीमाभित्र रहेर हामीले खर्च गऱ्यौँ कि नै त, आर्थिक कारोबार सञ्चालन गऱ्यौँ कि नै हो। अनि खर्च गर्दाखेरि हामीले अधिकार प्राप्त अधिकारीको स्वीकृति लियौँ कि नै त, अधिकार प्राप्त अधिकारीको अनुमति लियौँ कि नै, मैले खर्च गर्न पाउँछु पाउँदैन, यो यहाँ यो यहाँ छ, यसरी छ भनेर हो। अनि हामीले शीर्षक अनुसारको खर्च गऱ्यौँ कि नै त, एक शीर्षकको खर्चलाई अर्को शीर्षकमा लगेर खर्च गर्न त पाइएन नि त। जस्तै पुँजीगतलाई पुँजीगतमै खर्च गर्नु पर्यो, चालुलाई चालुमै खर्च गर्नु पर्यो नि त, होइन र? हो। अनि त्यसपछि अर्को भनेको खर्च त गरियो, तर खर्च गरे अनुसारको त्यो प्रमाणहरू पुष्टि गर्ने कुनै पर्याप्त प्रमाणहरू प्राप्त भयो कि नै त, त्यो प्रमाणहरू छन् कि छैनन्, त्यो खर्चलाई पुष्टि गर्ने प्रमाणहरू छन् कि छैनन् भनेर पनि हेरियो, बुझ्नुभयो? अब ल, अब आर्थिक कारोबार सञ्चालन पनि गरियो, भुक्तानी पनि गरियो, तर यो आखिर लेखा त राखिन्छ, आर्थिक कारोबारको लेखा त राखिन्छ नि त। हो, त्यो लेखा राख्दाखेरि कानुनले तोकेको ढाँचामा लेखा राखियो कि राखिएन, हो, यो विषयमा गरिन्छ लेखा परीक्षण। यो अन्तर्गतका विषयहरू यति हुन्। एउटा बजेटको स्वीकृति, एउटा अख्तियारी, त्यसपछि बजेटको सीमा, खर्च शीर्षक, उपशीर्षकहरू, प्रमाणहरू, खर्च गरिएका प्रमाणहरू हो, अनि त्यसपछि कानुन बमोजिमको लेखा राख्नुपर्ने ढाँचाहरूका कुराहरू यो अन्तर्गत पर्छन् कि है। अहिले म त्यो लेखिदिन्छु भने। र अब अर्को भनेको छ जस्तै सार्वजनिक सम्पत्ति कोष र राजस्व भनेको छ नि। सार्वजनिक सम्पत्ति भनेको जस्तै जिन्सीहरू भए, सार्वजनिक सम्पत्ति, जिन्सी, अनि त्यसपछि अन्य स्रोतहरू, जस्तै तिनीहरूको उचित उपयोग भएको छ कि छैन हो, तिनीहरूको आखिर अभिलेख राखिएको छ कि छैन, उचित उपयोग भयो भएन, तिनीहरूको अभिलेख राखियो राखिएन, र तिनीहरूको उचित संरक्षण गरियो कि गरिएन, गरे नगरेको विषयमा पनि लेखा परीक्षण गरिन्छ, बुझ्नुभयो? त्यसपछि जस्तै सङ्घको भयो, प्रदेशको भयो, स्थानीय तहको भयो, सञ्चित कोष, आकस्मिक कोषहरूको त्यो मिलान आखिर यथार्थपरक छन् कि छैनन् त, त्यहाँभित्र रकमहरू कहाँबाट आए, के आए, आखिर त्यो कानुन सम्मत प्राप्त भए हुन् कि होइनन्, असुल उपर गरिएको हो कि होइन त हो। जस्तै अब ऋणै होला, लाभांश होला, ब्याजहरू होलान्, सावाहरू होलान्, होइन हो, तिनीहरूको लेखा यथार्थपरक छ कि छैन भन्ने विषयमा पनि के गरिन्छ त, लेखा परीक्षण गरिन्छ भन्छ है। राजस्व धरौटीका कुराहरू हो, त्यो सरकारी कोषमा जम्मा हुने कुराहरू आखिर कानुन बमोजिम असुल गरिया हो कि होइन भन्ने विषयमा पनि लेखा परीक्षण गरिन्छ भन्छ है। अब त्यसपछि आन्तरिक नियन्त्रण र सङ्गठन व्यवस्थापन भनेको जस्तै आन्तरिक नियन्त्रण प्रणाली अथवा आन्तरिक लेखा परीक्षण प्रभावकारी भएको छ कि छैन भन्छ कि है। आन्तरिक नियन्त्रण प्रणाली लागू गरियो गरिएन, आन्तरिक लेखा परीक्षण प्रभावकारी भयो भएन, हैन। अनि त्यसपछि जस्तै सङ्गठन हो, सङ्गठन व्यवस्थापन कस्तो छ, के कस्तो छ, आखिर उसले आफ्नो लक्ष्य अनुसारको काम गरेको छ कि छैन त, कार्य विभाजन त्यहाँभित्रको कस्तो छ, जस्तै कुनै दोहोरोपना उत्पन्न हुने, जस्तै अनावश्यक काममा पनि दोहोरोपना हुने तरिकाले काम गरिया छ कि छैन हो, दुई तरिकाले काम, दोहोरो तरिकाले काम गरिया छ कि छैन भन्ने विषयमा पनि लेखा परीक्षण गरिन्छ भन्छ है। अनि जस्तै यो प्रतिवेदन, अनुगमन र प्रविधि भनेको यो अन्तर्गतका विषयहरू भनेको कस्तो हुन् भन्नाले जस्तै प्रदेश र स्थानीय तहको लेखालाई समेत मध्यनजर गरेर एकीकृत रूपमा केन्द्रीय लेखा तयार गरियो कि गरिएन, त्यसको चित्रण गरियो कि गरिएन। अनि त्यसपछि जस्तै समयमै अनुगमन मूल्याङ्कन गरियो गरिएन, समयमै शोध भर्ना गरियो गरिएन हो। अनि जस्तै आर्थिक कारोबार तपाईँहरूले सञ्चालन त गर्नुभयो, तर सञ्चालन गर्दाखेरि त्यो विषयलाई प्रविधिमा राख्ने प्रयास गरियो गरिएन हो। त्यसपछि हो यस्ता विषयहरूलाई चाहिँ हामीले के अरे लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षण गर्ने विषय भनेर हामीले चिन्छौँ कि। पहिला त तपाईँहरूले यो चारवटा विषय जान्नु पर्यो। यो चारवटा भनेको यो बजेट, खर्च र आर्थिक कारोबार, यो अन्तर्गत के के विषयहरूमा लेखा परीक्षण गरिन्छ हैन। त्यसपछि सार्वजनिक सम्पत्ति, कोष र राजस्व, यो अन्तर्गत केही विषयहरूमा चाहिँ लेखा परीक्षण गरिन्छ। मेन यहीँ आइसकेको छ, तर यसलाई हामीले थोरै बढाइ चढाइ गरेर भित्र टुक्र्याउँछौँ हैन। अनि त्यसपछि आन्तरिक नियन्त्रण र सङ्गठन व्यवस्थापन अन्तर्गतका कुन कुन विषयहरूमा चाहिँ लेखा परीक्षण गरिन्छ हैन। अनि त्यसपछि प्रतिवेदन अनुगमन र प्रविधि भन्छ। जस्तै हामीले के सोच्छौँ भन्नाले लेखा परीक्षण भनेको जम्मा पैसासँग सम्बन्धित मात्र हो, अङ्कसँग सम्बन्धित मात्र हो भन्छौँ नि, त्यो चाहिँ होइन। लेखा परीक्षण भनेको आर्थिक प्लस भौतिक दुइटैसँग सम्बन्धित भएर तिनीहरूको अङ्कलाई मात्र मध्यनजर गरेर दुवैलाई गर्छ कि, आर्थिकलाई पनि गर्छ, भौतिकलाई पनि गर्छ। जस्तै अब के हुन्छ भन्नाले अझै जस्तै भौतिक प्रगति हुन्छ नि, त्यो भौतिक प्रगति भनेको आफूले तयार पारेको प्रतिवेदन अनुसार छ कि छैन भन्ने विषयहरूमा चाहिँ यस्ता चाहिँ लेखा परीक्षण गरिन्छ भन्छ है त। अब हामी यति मैले भन्दै गर्दाखेरि अब हामी यो अन्तर्गतका विषय जान्छौँ। पहिला सुरुमा हामी के जान्छौँ भन्नुहुन्छ भने बजेट, खर्च र आर्थिक कारोबार अन्तर्गतका विषयहरू के के हुन् त लेखा परीक्षण गर्ने है। यो अन्तर्गतका विषयहरू भनेको मैले छोटो छोटो लेखिदिन्छु। बजेटको स्वीकृत भए नभएको है, अनि बजेटको खर्च गर्ने अख्तियारी प्राप्त भए नभएको, भए नभएको, बजेटको सीमाभित्र रहेर, बजेटको सीमाभित्र रही खर्च गरे नगरेको, गरे नगरेको, गरे नगरेको। त्यसपछि खर्च गर्दा अधिकार प्राप्त अधिकारीको स्वीकृति लिए नलिएको, स्वीकृत लिए नलिएको, लिए नलिएको। आर्थिक कारोबारलाई कानुन सम्मत लेखा राखिए नराखिएको, लेखा राखिए नराखिएको है। अनि त्यसपछि खर्च गरेको विषय पुष्टि गर्ने प्रमाण प्राप्त भए नभएको, भए नभएको हो। यति विषय हेरिन्छ बजेट, खर्च र आर्थिक कारोबार अन्तर्गतका यो विषयमा चाहिँ के गरिन्छ त लेखा परीक्षण गरिन्छ। बुझ्नुभयो है? के के रहेछन् त बजेट, खर्च र आर्थिक कारोबार अन्तर्गतका? अब त्यहाँ छुट्याएको त छैन, ऐनले सर्र लेखिदिएको छ। त्यो पनि के का आधारमा भन्छ थाहा छ? निमिका पराउ भन्छौँ नि हामीले।
यो विषय पनि लेखा परीक्षण गर्ने भनेको नि मि का प्र औ, नियमितता, प्रभावकारिता हैन, मितव्ययिता, कार्यदक्षता र औचित्यताका आधारमा यिनी यिनी विषयमा चाहिँ लेखा परीक्षण गरिन्छ भन्छ है। ल, बजेट, खर्च र आर्थिक कारोबार अन्तर्गत कस्तो विषयमा लेखा परीक्षण गरिने रहेछ त? सुरुमा त बजेटको स्वीकृति भए नभएको, त्यसपछि बजेट खर्च गर्ने अख्तियार प्राप्त भए नभएको, अनि बजेटको सीमाभित्र रहेर खर्च गरिए नगरिएको, त्यसपछि बजेटको के अरे खर्च गर्दाखेरि अधिकार प्राप्त अधिकारीबाट स्वीकृति लिए नलिएको हैन, त्यसपछि आर्थिक कारोबारलाई कानुन सम्मत तरिकाले लेखा राखिए नराखिएको, त्यसपछि आर्थिक कारोबारको होला है, आर्थिक कारोबारको कानुन सम्मत लेखा राखिए नराखिएको है त। अनि त्यसपछि खर्च गरेको विषय पुष्टि गर्ने प्रमाणहरू प्राप्त भए नभएको विषयमा चाहिँ के गरिन्छ त? लेखा परीक्षण गरिन्छ भनेर हजुरहरूले याद गर्न सक्नुहुन्छ है त। ल, यो त भयो बजेट, खर्च र आर्थिक कारोबार। अब त्यसपछि हामीले के भन्यौँ? सार्वजनिक सम्पत्ति, कोष र राजस्व है त। ल, खमा सार्वजनिक सम्पत्ति, कोष र राजस्व। अब यो अन्तर्गतका विषयहरू के के हुन्? यो अन्तर्गत कस्तो कस्तो विषयमा चाहिँ लेखा परीक्षण गरिन्छ त है? ल, सुरुमा त हामीले के भन्यौँ? सार्वजनिक सम्पत्ति, जिन्सी र अन्य स्रोतको उचित भन्छ, उचित उपयोग अभिलेख र उचित संरक्षण भन्छ के, उचित संरक्षण गरिए नगरिएको यो विषयमा लेखा परीक्षण गरिन्छ भन्छ। बुझ्नुभयो नि है? अनि त्यसपछि भनेको जस्तै सङ्घ, प्रदेश र स्थानीय तहको सञ्चित कोष र आकस्मिक कोषको यथार्थ अवस्था चित्रण गरे नगरेको विषयमा लेखा परीक्षण गरिन्छ हैन। अनि त्यसपछि के भयो त भन्नाले राजस्व, धरौटी लगायतका अन्य आम्दानी सरकारी कोषमा जम्मा गर्दा कानुन बमोजिम असुल गरिए नगरिएको भन्छ, गरिए नगरिएको विषयमा के गरिन्छ त? लेखा परीक्षण गरिन्छ है। अनि अर्को भनेको जस्तै ऋण भयो हैन, लाभांश भयो, ब्याज भयो र सावाको अभिलेखलाई यथार्थपरक बनाइए नबनाइएको, यथार्थपरक बनाइए नबनाइएको बनाइए नबनाइएको विषयमा के गरिन्छ त भन्नुहुन्छ भन्नाले लेखा परीक्षण गरिन्छ भन्छ के है। यो विषय अन्तर्गत सार्वजनिक सम्पत्ति कोष र राजस्वमा के के विषयमा चाहिँ लेखा परीक्षण, आखिर कस्तो विषयमा चाहिँ लेखा परीक्षण गरिँदो रहेछ त भन्नाले यस्तो विषयमा चाहिँ लेखा परीक्षण गरिँदो रहेछ क्या है। ल, त्यसपछि हामी जान्छौँ गमा। गमा कस्तो विषयमा जान्छौँ भन्नुहुन्छ भने आन्तरिक नियन्त्रण, गमा आन्तरिक नियन्त्रण र सङ्गठनको व्यवस्थापन। सङ्गठनको व्यवस्थापन के हो? आन्तरिक नियन्त्रण सङ्गठनको व्यवस्थापन भनेको। अब यो अन्तर्गत कस्तो विषयमा चाहिँ लेखा परीक्षण गरिन्छ त भन्नुहुन्छ भन्नाले आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली बनाई लागू गरे नगरेको, लागू गरे नगरेको। त्यसपछि आन्तरिक लेखा परीक्षण प्रभावकारी भन्छ क्या, प्रभावकारी भए नभएको, भए नभएको। अर्को भन्छ सङ्गठनको लक्ष्य तथा उद्देश्य अनुसार कार्य सञ्चालन भए नभएको, भए नभएको। कार्य विभाजन प्रभावकारी भए नभएको भन्छ। कार्य विभाजन प्रभावकारी भए नभएको, भए नभएको है। काममा दोहोरोपना आउने गरी गरिए नगरिएको, नगरिएको हो। के रहेछ त भन्नाले आन्तरिक नियन्त्रण र सङ्गठन व्यवस्थापनको कस्तो विषयमा चाहिँ लेखा परीक्षण गरिने रहेछ भन्नुहुन्छ भन्नाले एउटा आन्तरिक नियन्त्रण भइसक्यो, आन्तरिक लेखा परीक्षण भयो, सङ्गठनको लक्ष्य उद्देश्य अनुसारको काम भयो, त्यहाँभित्रको कार्य विभाजन भयो हैन, र अर्को भनेको काममा दोहोरोपना हो। यस्तो विषय आउन दिए नदिएको विषयमा चाहिँ के गरिँदो रहेछ त लेखा परीक्षण चाहिँ गरिने रहेछ। अब के हो त अन्तिममा के छ भन्नुहुन्छ भने अब घमा के छ प्रतिवेदन, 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 अनुगमन, मूल्याङ्कन, अनुगमन र प्रविधि भन्छ कि। अब यो अन्तर्गत कस्तो विषयमा चाहिँ लेखा परीक्षण गरिन्छ त भन्नुहुन्छ भन्नाले जस्तै प्रदेश र स्थानीय तहको लेखालाई समेत आधार बनाएर केन्द्रीय स्तरको लेखा तयार गरियो कि गरिएन त्यस्तो विषयमा पनि लेखा परीक्षण गरिन्छ के है। प्रदेश र स्थानीय तह समेतको केन्द्रीय लेखा तयार पारिए नपारिएको, नपारिएको है, पारिए नपारिएको। अर्को भनेको समयमै अनुगमन तथा मूल्याङ्कन गरिए नगरिएको, गरिए नगरिएको है। र अर्को भनेको भौतिक प्रगति प्रतिवेदन अनुसार रहे नरहेको। अर्को भन्छ आर्थिक कारोबार र अभिलेखलाई केसँग, प्रविधिसँग जोड्ने प्रयास भए नभएको हो। र अर्को भनेको आफूलाई सिर्जित दायित्व अनुसार भुक्तानी गरिए नगरिएको। अर्को भन्छ अब बेरुजु फर्स्यौट र लगतको अभिलेखलाई अद्यावधिक गरिए नगरिएको हो। यति विषयमा के गरिन्छ त भन्नाले लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षण गर्ने विषयहरू के के हुन् भनेर यदि ठ्याक्क सोधेको खण्डमा हजुरहरूले यहाँसम्म चाहिँ यो चारवटा भागमा विभाजन गरेर चाहिँ के गर्न सक्नुहुन्छ त, लेख्न सक्नुहुनेछ।